रामेश्वरम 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 मन्दिर रामेश्वरम टापुमा अवस्थित छ, जुन पाम्बन पुल मार्फत इन्डियाको मुख्य भूमिसँग जोडिएको छ। यो स्थान समुद्र तट नजिकै रहेको र अत्यन्त रमणीय अनि मनमोहक पर्यटकीय स्थल हो। यहाँ मन्दिरको चारवटा मुख्य गेटहरू रहेका छन् भने शिवलिङ्गम, पार्वती मन्दिर, रामपादम, लक्ष्मण तीर्थम लगायतका थुप्रै मन्दिरहरू रहेका छन्। यहाँको लोककला र शास्त्रीय सङ्गीत जस्तै भरतनाट्यम दक्षिण भारतको गौरव हो। मन्दिरमा गरिने नृत्य, सङ्गीत र धार्मिक गीतहरूले यहाँको संस्कृति अझै जीवन्त राखेका छन्। आजको भिडियोमा रहेर रामेश्वरम रामनाथ स्वामी मन्दिरको विषयवस्तुलाई लिएर म सम्पूर्ण तपाईँहरू यही भिडियो मार्फत जोडिएको छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त गाइज। ल अलराइट गाइज, म चाहिँ मन्दिर जाने क्रममा यहाँ हाम्रो विमल गुरुजीसँग चाहिँ भेट भयो। यो रामेश्वरम मन्दिरको गुरु, उहाँलाई चाहिँ अहिले मन्दिर जाँदै हुनुहुन्छ, मसँग साथमै हुनुहुन्छ। के छ गुरुजी, के छ, आरामै हुनुहुन्छ?
आरामै छ, अब ड्युटीतिर हिँडेको बाबु।
ड्युटीतिर हो। अनि यो रामेश्वरम मन्दिरको केही विशेषता के छ यसो मलाई बताइदिनु न।
यहाँ रामेश्वरम मन्दिरको विशेषता त के हो नि हो, अब भगवान् जहाँ हेरे पनि भगवानै भगवान् छन्। भगवान् अब यहाँ चलेको मन्दिर हो। त्यहाँको सेतुपति राजाले बनाएको हुनाले रामेश्वरम भन्ने भनेर नाम चलेको हुनाले यहाँ चारवटा गेट छ।
कतिवटा गेट छन् त्यहाँ? चारवटा गेट छन्।
चारवटाको गेटको नाम चाहिँ अब नर्थ गेट भन्छन्, साउथ गेट भन्छन्, पश्चिम गेट भन्छन्, दक्षिण गेट भन्छन्।
अँ अँ अँ
हरेक किसिम किसिमका गेटहरू छन्।
अँ
अब 22 कुण्डमा जान पर्यो भने अब नर्थ गेटमा जाने, गएर स्नान गर्ने, समुद्रमा स्नान गरेपछि शुद्ध भन्छ।
अँ अँ ए हो,
त्यही हो। गङ्गा भनेको सबभन्दा ठुलो सागरै हो।
अँ त्यही हो।
त्यही।
अनि गुरुजी तपाईँको ड्युटी कति समय हुन्छ त भित्र?
मेरो ड्युटी चाहिँ बिहान जाने हो, 5:30 बजेतिर जाने, अनि गएर 9 बजेतिर आएर घर आएर यस्तो रेस्ट गरेर अब ड्युटीतिर हिँडेको।
अँ अँ अनि यहाँ भक्तालुहरूलाई कति हजुरहरूले आशीर्वाद दिनुहुन्छ, राम्रो मन चिताएको इच्छा पुरा होस् भनेर?
अब आशीर्वाद त अब आफूले जानेको आशीर्वाद दिने हो।
अँ
अब भगवान्को आएका ग्राहकहरू अब दर्शन गर्न आएका भक्त चाहिँ हुन् होइन, भगवान्कै रूपै हुन्छन् उनीहरू।
अँ
तिनी हो नि। अब ठिकै छ, आएका आशीर्वाद अब धर्म गर्छन्, आफूले जानेको चिज राम्रो गरेर राम्रो ज्ञान जानेको दिने हो।
ए त्यही हो। अनि मैले चाहिँ कहाँबाट सुरु गरौँ त यहाँ घुम्नलाई? तपाईँले यसो बताइदिनु पर्यो, जानकारी दिनु पर्यो। यहाँ त हिन्दी भाषा बुझ्दै बुझ्दैनन्, सबै तामिल मात्रै बोल्छन्, अनि भाषामा चाहिँ समस्या छ। के कसरी गर्नुपर्छ यहाँ?
ए भाषा सासा सबै चिज गटिङ मुटिङ मिलाइदिए हुन्छ, हुन्छ मिलाइदिए हुन्छ, चल्छ सबै चिज।
गजेङ गुजेङ मिलाइदिए हुन्छ,
हिन्दी तामिल इङ्ग्लिस सबै चिज चल्छ।
सबै चल्छ,
हिन्दी सिन्धी अब अलिअलि 100मा 10% जति अलिअलि रिमिक्स अलिअलि बोल्दै हुन्छ, जाने नजाने बुझ्न बुझ्छन्, अलिअलि फर्काउन जान्दैनन् भन्ने हो, बुझ्न बुझ्छन्।
मिक्स म्याक्स रिमिक्स हो। ए अँ ल, धेरै धेरै धन्यवाद हाम्रो विमल गुरुलाई, जसले एकैछिन समय दिएर यहाँ चाहिँ मसँग कुराकानी गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र अब ड्युटी तपाईँ मन्दिरमा छिर्ने बेला भयो होइन? ल राम्रोसँग जानु होला, फेरि भेट हुने मौका मिलेछ भने भेटौँला है त।
म मन्दिर हुन्छ हुन्छ।
ल
भिडियो बनाउन छ भने त्यहाँ छ, यतातिर बनायो।
ल ल हुन्छ, म बाहिर बाहिर बनाउँछु है त।
ल ल ल ल
ल बाई बाई। ल राम्रोसँग जानु, बाई बाई।
ल हुन्छ।
उहाँ चाहिँ हुनुहुन्छ विमल गुरु, नेपालबाट आएर पनि आफ्नो स्थायित्व जमाउन सफल हुनुहुन्छ यो मन्दिरमा। उहाँलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। गाइज यति बेला म यो रामेश्वरम मन्दिरको अगाडि छु। रामेश्वरम मन्दिर पछाडि देख्न सक्नुहुन्छ जुन चाहिँ रामेश्वरम मन्दिर हो। गाइज यति बेला चाहिँ म मन्दिर परिसरबाट भित्र चाहिँ छु। भित्र यस्तो छ, यहाँ चाहिँ सबै मूर्ति, उता चाहिँ मेन मूर्ति छ जुन रामेश्वरमको ज्योतिर्लिङ्ग, त्यहाँ चाहिँ प्रतिबन्ध लगाइएको छ भिडियो फोटोको लागि, त्यहाँ चाहिँ खिच्न मिलेन, दर्शन गर्ने मौका पाइयो। सम्पूर्ण चाहिँ यो मन्दिरको पुरै चाहिँ भिडियो गर्न मिल्ने गरी यहाँ 3 नम्बर गेटमा चाहिँ भिडियो गर्न पाइन्छ। त्यहाँ चाहिँ म जाँदैछु, साथमा मम्मीहरू आमाहरू पनि हुनुहुन्छ, उहाँहरूसित गएर मैले भिडियो बनाउँछु है त। रामेश्वरम मन्दिरलाई रामनाथ स्वामी मन्दिर पनि भनेर चिनिन्छ। यो मन्दिर दक्षिण भारतको द्रविड शैलीमा बनेको अत्यन्त भव्य मन्दिर हो। यस मन्दिरमा विश्वकै सबैभन्दा लामो पत्थरको गलैँचा पनि छ हैन, जसमा 1200वटा स्तम्भहरू छन् भने मन्दिरको मुख्य द्वार पनि अत्यन्त आकर्षण अनि कलात्मक रहेको छ। यो चाहिँ 3 नम्बर गेटदेखि देखिने दृश्य हो, जुन चाहिँ भगवान शिवजीको त्रिशूल रहेको छ मेन चाहिँ हैन। यहाँबाट चाहिँ यस्तो देखिन्छ, मन्दिर पनि हल्का देखिएको छ। त्यसपछि यो अगाडि चाहिँ तपाईहरुले देख्छ, यो चाहिँ 3 नम्बर गेट हो। यहाँ चाहिँ चारैतिर गेट छन् के। अनि यहाँबाट हामीले चाहिँ अब स्नान गर्ने ठाउँमा चाहिँ कस्तो रहेछ म तपाईँहरूलाई देखाउँछु है त। कुण्डमा
புது பையனா இருப்பாங்க. புது பையனா இருப்பா என்ன செய்ய முடியும்? பழைய ஆள் தான் தெரியும்.
पानी निकाल्ने यस्तै हो।
புது பையன் அதான் புது பையன் எல்லாருமே.
मैले तपाईँलाई इनार देखाउँछु, जल निकाल्नको लागि कस्तो इनार हुन्छ हेर्नु होला। यहाँको मुख्य भाषा भनेको तामिल नै हो हैन। स्थानीय जनताले आफ्ना मुख्य चाहिँ पुराना रीतिरिवाजहरू जस्तै खाना खाने अनि परम्परागत वस्त्र धारण गर्ने अनि र मन्दिरमा सेवा गर्ने जस्ता परम्पराहरू अझै पनि जोगाइराखेका छन् हैन। रामेश्वरममा धेरै धार्मिक पर्वहरू छन् हैन, जसमध्ये चाहिँ विशेष भनेको महाशिवरात्रि जुन भगवान शिवको पूजा गर्ने हैन। त्यसपछि रामनवमी भगवान राम जन्मेको दिन चाहिँ मनाउने एकदम विशेष कार्तिक दीपम भनिन्छ। मन्दिरहरूमा चाहिँ हजारौँ दीपहरू जलाउने। त्यसपछि आउँछ नवदुर्गामा देवीको विसर्जन गर्ने पनि गरिन्छ नि त यो ठाउँमा। इतिहासमा हेर्ने भने कथा अनुसार भगवान रामले लङ्काबाट सीता देवीलाई लिएर फर्कदा यहाँ भगवान शिवको पूजा गरेर आफ्नो युद्धकालीन पाप मुक्ति पाएका थिए। भगवान रामले लङ्कामा युद्ध अघि शिवलिङ्ग स्थापना गर्नका लागि हनुमानलाई कैलाश पठाएका थिए, तर ढिलो भएपछि सीताको हातले त्यहाँ बालुवाको शिवलिङ्ग बनाइयो, जसलाई आज पनि रामलिङ्गमा अथवा ज्योतिर्लिङ्ग रामेश्वरम भनेर भनिन्छ। यता रमाइलो रहेछ त, यहाँ त बजारै रहेछ गेटभित्र त। यो गेट हो यताको, यो गेट हो। गाइज यति बेला म रामेश्वरम मन्दिरको पश्चिम गेट यो बजार लाइनमा छु। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका हरेक चिज, होटल लाइनदेखि लिएर गिफ्ट आइटमहरू सबै चिज पाइन्छ यहाँ। एकदम राम्रो देखिएको छ। साँझतिरको चाहिँ यो बजार, बिजी बजार एकदम राम्रो देखिएको छ। यो चाहिँ साँझको बेलामा लिएको रामेश्वरम मन्दिरको जुन अगाडिको दृश्य हो हैन। यहाँ चाहिँ भक्तालुहरू चाहिँ एनी टाइम भिड हुन्छ यहाँ चाहिँ हैन। दर्शन गर्नको लागि भक्तालुहरू चाहिँ कहाँ कहाँदेखि चाहिँ यो मन्दिरमा दर्शन गर्नको लागि एकदम धेरै आउँछन्। यहाँ चाहिँ एकदम घुइँचो लाग्छ क्या, हेर्नु गाइज। यो चाहिँ रामेश्वरमको स्नान गर्ने ठाउँ हो, विशेष सामुद्रिक स्नान गर्ने ठाउँ। यहाँ चाहिँ मान्छेहरू स्नान गर्नको लागि एकदमै भिडभाड छ।
कहाँ बत्ती बाल्नु भयो? ल गाइज, म चाहिँ यति बेला मन्दिर परिषदमा छु। यहाँ चाहिँ आज भक्तजनको चाहिँ एकदमै घुइँचो छ, लास्टै भिडभाड तपाईँ देख्न सक्नुहुन्छ यो भिडियोमा।
यो रामेश्वरम मन्दिर चाहिँ वाराणसी जस्तै पवित्र तीर्थस्थल मानिन्छ हैन। यहाँ स्नान गर्नको लागि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै भिडभाड छ। यहाँ स्नान गर्नको लागि 22वटा पवित्र कुण्ड तीर्थम छन्, जसमा नुहाएपछि मन्दिरको दर्शन गर्ने परम्परा छ हैन। अनि हिन्दू धर्मानुसार रामेश्वरममा दर्शन गर्नाले चाहिँ आत्मशुद्धि र मोक्ष प्रदान भन्ने चाहिँ एकदम विशेष धार्मिक महत्त्व बोकेको छ क्या।
अलराइट गाइज, के छ आराम हुनुहुन्छ? यति बेला म रामेश्वरम धाम मन्दिरमा छु। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पछाडि रहेको मन्दिर चाहिँ रामेश्वरमको मन्दिर हो। यहाँ चाहिँ भक्तजनहरूको एकदमै घुइँचो छ, लास्टै घुइँचो।
रामेश्वरममा चाहिँ विशेष त हैन औँसीको दिन पारेर हैन भिआइपी मान्छेहरू पनि आउने गर्दछन्, जसको कारणले गर्दाखेरि भिडभाड चाहिँ लास्टै बढी हुन्छ। अनि रामेश्वरम मन्दिर तपाईहरुलाई समग्रमा कस्तो लाग्यो हैन कमेन्ट गर्नुहोला। अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अनि तपाईहरुलाई यस्तै यस्तै भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा फेरि यस्तै यस्तै भिडियो लिएर प्रस्तुत हुनेछु भन्दै म निरज पौडेल बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई।